ल सम्पूर्णलाई झोरले नमस्ते।
बल इसारा अनुसार मगर सङ्घको पक्षमा छ।
यो बागलुङ कालिका कप 2022 को यो तेस्रो चरणको खेल हो।
जर्सी नम्बर 6 का खेलाडी
जो जित्छ उहाँ सेमी फाइनल पुग्नेछ र सेमी फाइनलमा बागलुङसँग भिड्नेछ।
सर्भिस गरिराख्नु भएको छ।
दुई बिचमा जसले जित्छ।
बल बाहिर गएको छ।
अहिले सुदूरपश्चिम भर्सेस नेपाल मगर सङ्घ थेगु शाखा बीच भइरहेको छ र जो टिमले विजेता हासिल गर्छ उहाँ सेमी फाइनलको लागि बागलुङसँग भिड्नेछ।
सीमाभन्दा बाहिर फेरि नम्बर परेको छ मगर सङ्घको पक्षमा।
हामी प्रत्यक्ष लाइभमा छौँ। तपाईँहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ र लाइभ कस्तो आएको छ कमेन्ट गर्न सक्नुहुन्छ। यो म तपाईँहरूलाई कन्टिन्यू लाइभ दिनेछु।
बल आउटमा पुगेको छ। सृजन छेत्री मगर सङ्घका खेलाडी। नम्बर बल नियन्त्रणमा लिने कोसिस लगातारै मगर सङ्घ असफल भएको छ। नम्बर प्राप्त गरेको छ सुदूरपश्चिम र सुदूरपश्चिमको खातामा 3 अङ्क। खेलाडी स्वयंसेवक साथीहरू बल नियन्त्रणमा राखिदिनु होला। नम्बर ल्याउने गरी प्रहार गरेको सर्ट असफल भएको छ मगर सङ्घको तर्फबाट र यसको फाइदा सुदूरपश्चिम समाज 4 अङ्क। नम्बर थप्दै मगर सङ्घलाई अझै लिएको छ। नम्बर पुनः सुदूरपश्चिमको पक्षमा 5 अङ्क पुगेको छ। मगर सङ्घको फरक अन्तर 2 नम्बरमा झारेको छ। सेमी यी दुई टिममा विजेता टिम सेमी फाइनलमा बागलुङ समाजसँग प्रतिस्पर्धा गर्नेछ। आफ्नो टिमलाई हौसला प्रदान गरी दिनुहुन सम्पूर्ण दर्शकहरू आफ्नो टिमलाई हौसला प्रदान गरिदिनु हुन पनि खेलाडीलाई हौसला बढाइदिनु हुन अनुरोध गर्दछौँ। र नम्बर निरन्तर थप्दैछ सुदूरपश्चिम। 6 अङ्क पुगेको छ सुदूरपश्चिमको अन्तर पनि 1मा ल्याइसकेको छ। पुनः एक नम्बर थप्दै सुदूरपश्चिम बराबरी गर्न सफल भएको छ। मगर सङ्घका साथीहरू बिच तालमेल मिलिरहेको छैन। केही बेर अगाडि सुदूरपश्चिमका खेलाडी साथीहरूबिच र नम्बर ल्याउन सफल निरन्तर रूपमा। नम्बर सुशील छेत्री मगर सङ्घका खेलाडी जर्सी नम्बर 7 निकै चलाकीपूर्ण खेलबाट आफ्नो टिमलाई नम्बर प्राप्त गर्नुभएको छ, दिलाउनु भएको छ। अङ्क 8 पुगेको छ। फेरि निरन्तर मगर सङ्घले थप्दैछ। मगर सङ्घ 9, सुदूरपश्चिम समाज 7। सुदूरपश्चिमका साथीले गर्नुभएको प्रयास असफल भएको छ। मगर सङ्घको खातामा पुनः अङ्क जोडिँदै 10-7। सुदूरपश्चिमका साथीले आफ्नो टिमलाई अङ्क दिलाउनु भएको छ भने मगर सङ्घसँगको नम्बरको अन्तर कम गर्नुभएको छ। नम्बर 8-10।
सुदूरपश्चिम भर्सेस नेपाल मगर सङ्घ थेगु शाखा बीचको यो तेस्रो चरणको खेल हो। राम्रो एकदमै कम्पिटिसन छ। दुई टिम निकै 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 रोचक बनेको छ खेल, हामी देख्न सक्छौँ। र तपाईँहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुनेछ र लाइभ कस्तो छ त्यो पनि कमेन्ट गर्न सक्नुहुनेछ। लाफाजी म लाइभमा छु, कल नगर्नुहोस् है। मगर संसार फोटो ग्यालरी ग्रुपभित्र हामी यो लाइभमा छौँ। संसारभरिकै साथीहरूको जोडिएको यो ग्रुपमा हामी जहाँ तहीँदेखि पनि यो लाइभ हेर्न सक्नुहुनेछ। र विशेष गरी यो बागलुङ कालिका कप 2022 को यो भलिबल प्रतियोगितामा 22 टिमको सहभागिता रहेको थियो र हामी खेलको पनि अन्तिम अन्तिम चरणमा पुगेका छौँ। राम्रो प्लेसिङ बल, राम्रो प्रहार आयोजक नेपाल मगर सङ्घ थेगु शाखाद्वारा जर्सी नम्बर 3।
जर्सी नम्बर 3 विश्वकर्मा,
राम्रो आएन,
नम्बर 13-8।
नमस्कार नमस्कार सबैलाई, एकपल्ट यो लाइभलाई सेयर गरिदिनु होला। विशेष गरेर भलिबल प्रेमी खेलाडीहरूको लागि निकै रोचक बन्नेछ र निकै रमाइलो पनि मान्नेछ यो खेल। र प्रथम प्राइज सायद 18 लाख हो क्या हो। र लाफा कप पनि, प्रथम लाफा कप भलिबल प्रतियोगिता नेपाल मगर सङ्घ थेगु शाखाले यही अक्टोबरको 4 तारिकमा आयोजना गर्दैछ थेगु शाखामा, थेगुमा। र सम्पूर्ण विशेष गरेर कोरियामा रहनुभएका नेपाली खेलप्रेमी, भलिबल खेलप्रेमी साथीहरूको लागि यो सुनौलो अवसरमा सहभागी जनाइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यो बागलुङ कालिका कपमा 22 टिमको सहभागिता रहेको थियो र यो बी पोलको यो खेल हुँदैछ जहाँ सुदूरपश्चिम भर्सेस नेपाल मगर सङ्घ दक्षिण कोरिया थेगु शाखा।
र टेक्निकल टाइम आउटमा पुगेको छ मगर सङ्घको खातामा
हामी आउँदैछौँ है। खै सिजन कहाँ तिमी?
सुदूरपश्चिमको
र लाइभ कस्तो आएको छ, क्लियर आएको छ भन्ने जानकारी प्राप्त भएको छ। Thank you तपाईँहरूलाई, लाइभ कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ। र हामी भाइ मेरो म्यासेज हेरेर हेर त भाइ, दाइ म्यासेज म हेर्न सकेन भने कमेन्ट गर्नु है त, तपाईँको कमेन्ट म हेर्नेछु। नरेश दाइ तपाईँलाई हामीले धेरै मिस गरेका छौँ। र ब्रेक टाइम लिएको छ खेलाडीले र खेलको तालमेल नेपाल मगर सङ्घको अलिकति नमिलेको देखिएको छ, किनभने खेलाडीहरू सम्पूर्ण नयाँ छ। र नम्बर हेर्ने हो भने 15-10, नेपाल मगर सङ्घ थेगुको 15 र यता सुदूरपश्चिमको 10। राम्रो सर्भिस,
हरूप्रति पनि हामी आभारी छौँ।
बल जल बल कट्न सकेन जालीमा। नेपाल मगर सङ्घ थेगु शाखालाई नम्बर रहेको छ 16-10। हेरौँ कसले जित्छ, जित्ने सेमी फाइनलमा पुग्नेछ र सेमी फाइनल बागलुङ भर्सेस बिचमा हुनेछ। राम्रो बल डबल भएको छ र फलको सङ्केत रेफ्री देउरा। नम्बर अहिले सुदूरपश्चिमलाई।
नम्बर जोडिँदैछ नम्बर 11-13, 5
सानो तिमी कहाँ हो? अनि सिजन भाइ तिमी किन आएनौ? थापा लाफाज्यू नमस्कार, कुल रोका लाफाज्यू, त्यसै गरेर शीतल पुन मगर लाफाज्यू, त्यसै गरेर म नरेश दाई कमेन्ट गर्नु होला। विशेष गरेर यो खेल एकदमै रोचक पनि बन्नेछ र सेयर गरेर साथ दिनु होला। राम्रो प्रहार, जर्सी नम्बर 5 नम्बर
10 प्रहार गर्दै मगर
किरण मगर, किरण मगरको राम्रो स्पाइक थियो।
सुदूरपश्चिम
कस्तो आएको छ लाइभ एकपल्ट कमेन्ट गर्न सक्नुहुनेछ तपाईँले। सर्भिस बल हिमशिखर भाइको राम्रो बल त सफल। खेलाडी बिचमा तालमेलको कमी मगर सङ्घ थेगुलाई। राम्रो बल चेकआउट, एकदमै उत्कृष्ट प्रहार सुदूरपश्चिम जर्सी नम्बर 7 का खेलाडीको।
बल नियन्त्रण बाहिर
म्यासेज दाइ मैले म्यासेज हेर्न भ्याएको छैन होइन, कमेन्टमा म्यासेज गर्नुहोस् त। कमेन्टमा चाहिँ के भन्न मन लागेको छ पुरै कमेन्टमा गर्नु दाइ, म त्यो सम्पूर्ण हेर्नेछु है त। किनभने मैले यो लाइभलाई इन गरेपछि मात्रै म तपाईँको कमेन्टको रिप्लाई दिनेछु, ए के अरे म्यासेजको रिप्लाई गर्नेछु।
नम्बर
ल फर्स्ट प्राइज कति हो? ए सानो फर्स्ट प्राइज कति हो? 15 लाख 18 लाख होइन? कति भाइ फर्स्ट प्राइज? 15 लाख 18 लाख है, फर्स्टलाई 18 लाख होइन पुरस्कार, 18 लाख है। प्रथम प्राइज 18 लाखसँगै ट्रफी, विभिन्न उपहार के अरे अनि सम्मान पत्रहरू रहेको छ भने दोस्रो हुनेलाई 12 लाख छ क्या हो, मैले पनि त्यति कुरा थाहा पाइनँ, 12 लाख जस्तो लाग्छ। र त्यसै गरेर 18 हो। पुरा इम्पोर्टेन्ट छ। मैले यो लाइभलाई कट गर्नुपर्छ नि दाइ, तपाईँको लाइभ म्यासेज हेर्नलाई त। दाइ तपाईँको म्यासेज म यो लाइभलाई कट गरेपछि मात्रै हेर्छु, हुँदैन दाइ, त्यसपछि गरौँला। त्यस्तो केही छ भने पनि कमेन्ट गर्नुहोस् न, किनभने दर्शकहरू, खेलाडीहरू अथवा समर्थकहरू पुरै तल हुनुहुन्छ, म माथिमा छु दाइ एक्लै। बल राम्रो डबल टच, किरणको राम्रो सर्भिस, नम्बर फेरि म नेपाल मगर सङ्घलाई 21-13, सुदूरपश्चिमको 13 छ भने नेपाल मगर सङ्घ थेगु शाखाको 21 रहेको छ। यो पहिलो सेट हो। राम्रो सर्भिस बल सुदूरपश्चिमको राम्रो प्रहार चेकमा जर्सी नम्बर 7 का खेलाडीले राम्रो प्रहार गर्नुभएको थियो। दाइ मैले म्यासेज हेर्न सकेको छैन है।
सुदूरपश्चिम खातामा
पक्कै पनि तपाईँहरू कहाँदेखि हेर्नुहुन्छ? लाफा तेन्ची सुरेजङ भाइलाई देखिएन कि
नम्बर 14
सुरेजङ सायद नयाँ खेलाडी जर्सी नम्बर 5 हुनुहुन्छ, उहाँ खेल्दै हुनुहुन्छ।
प्रहार गरे अङ्कमा पुगेको छ
उहाँले जर्सी सुरेजङले जर्सी नम्बर 7 हो के को उहाँ सर्भिस गर्दै हुनुहुन्छ, हामीले देख्न सक्छौँ।
सर्भिस।
फेरि परेको छ
ए निलो पक्कै पनि सर्भिसमा हुनुहुन्छ। सूर्यजङ भर्खरै नेपालबाट आउनुभएका खेलाडी, नयाँ खेलाडी भनौँ, कोरियामा स्वागत हुन साथ उहाँलाई यो बागलुङ भलिबल कपमा उहाँलाई देख्न पाइयो, यो हामीमा लागि एकदमै खुसीको कुरा हो। निलोवाला एक हो भन्नुभएको छ सानो मगरले, पक्कै पनि हामी जानकारी लिन सक्छौँ। मगर तेन्जी, तपाईँ कहाँदेखि लाइभ हेर्दै हुनुहुन्छ? हामी 90 जनाले हेर्दै हुनुहुन्छ हाम्रो यो लाइभलाई। विशेष गरेर मगर संसार फोटो ग्यालरी ग्रुपको यो लाइभ ग्रुपभित्र मैले लाइभ दिएको छु दक्षिण कोरियादेखि।
फेरि एक अङ्क थप्न
विशेष गरेर भलिबल खेलप्रेमी साथीहरूको लागि यो एकदमै रोचक बन्नेछ र एकदमै टाइम पास पनि हुनेछ। नम्बर 16 1 16 24, मगर सङ्घको 24 छ भने सुदूरपश्चिमको 16 लास्ट पोइन्ट। राम्रो प्रहार, यो सँगै मगर सङ्घ थेगु शाखाले पहिलो सेट हात पारेको छ 25-16 को फराकिलो अन्तरले। अब यो पछिको खेल पनि मगर सङ्घ थेगुले जित्यो भने सोट सेमी फाइनलमा प्रवेश गर्नेछ र सेमी फाइनलमा बागलुङ समाजसँग भिड्नेछ। दाइ के छ कमेन्ट गर्नु है। नरेश दाई, विशेष गरेर तपाईँको महत्त्वपूर्ण समय म्यासेज हुनसक्छ, किनभने तपाईँ थेगु शाखा नेपाल मगर सङ्घ थेगु शाखाको वरिष्ठ सल्लाहकार, तपाईँ आफै एउटा खेलाडीहरूको लागि निकै हौसला दिने व्यक्ति दाजु हुनुहुन्छ। तपाईँ आजको अनुपस्थितिले गर्दाखेरि हामी एकदमै चाहिँ नि खल्लो महसुस पक्कै पनि भएको छ, किनभने तपाईँको जोस जाँगर र तपाईँको खेलाडीहरूलाई दिनुपर्ने एउटा हौसला तपाईँमा छ र तपाईँलाई हामीले धेरै मिस गरेका छौँ दाजु, र हामी आगामी खेलमा तपाईँलाई देख्न सक्नेछौँ। सूर्यजङ 1 नम्बर जर्सी लगाउनु भएको छ, पक्कै पनि उमान थापा सरबुजा मगरज्यू सूर्यजङले 1 नम्बर जर्सी लगाउनु भएको छ र उहाँको एकदमै राम्रो छ। र मगर सङ्घले जित्छ कि क्या हो दाईले भन्नुभएको छ। दाई नमस्ते तपाईँलाई, तपाईँ सन्चै हुनुहुन्छ, तपाईँ दुबईदेखि हेर्दै हुनुहुन्छ। हामी विश्वास दाई तपाईँलाई पनि नमस्कार छ। रामु तिमी कहाँ छौ? अनिल सर सौल आउनु भएको हो, म सौल आएको छु, आन्साङमा छु। रामु तिमी काममा बेसी व्यस्त छौ, सम्पर्कविहीन भएका छौ, तिमीलाई खोज्नुपर्ने अवस्था आएको छ। र तारा केसीले भन्नुभएको छ विजय जङलाई देखाउनु त आयोजकको भन्नुभएको छ। विजय जङको तपाईँले यो देख्न सक्नुहुन्छ, यो निलो जर्सीमा उयो एक नम्बर जुन तपाईँले ठ्याक्कै देख्नुभएको छ, 1 नम्बर लाउनु भएको छ उहाँले। र उहाँ सुरुको लाइनमा किरण, त्यसै गरेर सूर्यजङ हुनुहुन्छ, त्यसै गरेर हाम्रो रेज भाइ हुनुहुन्छ। सिजन तिमी कहाँ हो, कहाँ आउँदैछौ? 30 मिनटमा पक्कै पनि आऊ भाइ, हामी यहीँ छौँ। कमल थापाज्यू तपाईँलाई पनि स्वागत छ यो लाइभमा। जगत लामिछाने भाइ तिमी कहाँ छौ? तिमी कम्पनीमा काममै छौ। त्यसै गरेर चोली राणा मगर देब्रादेखि हेर्दै हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ यो लाइभमा। उमान थापा सरबुजा मगरले भन्नुभएको छ किरण भाइ 6 नम्बर जर्सी लगाउनु भएको छ। किरण भाइले पक्कै पनि बागलुङका खेलाडी भाइ हुनुहुन्छ, एकदमै क्विक स्पाइकर हुनुहुन्छ उहाँ, भर्खर नेपालदेखि आउनुभएको छ। राम्रो प्रहार थियो सूर्यजङको, जर्सी नम्बर 1 नम्बर नेपाल मगर सङ्घलाई 2-0 2-6 नेपाल मगर सङ्घ थेगु शाखाको भने सुदूरपश्चिमले खाता खोल्न सकेको छैन अहिलेसम्म। र यो खेल पक्कै पनि मगर सङ्घले जित्नेछ, हामी आशावादी छौँ र खेल दुवैमा रोचक छ। राम्रो प्रहार, बल राइट नम्बर नेपाल मगर सङ्घ थेगुलाई। सम्पूर्णलाई फेरि पनि नमस्कार। विश्वभरिकै मगरहरूको एउटा जमघट रहेको मगर संसारमा हामी लाइभमा छौँ, जहाँ मगर अमगर गैर मगर सम्पूर्णले यो लाइभलाई मजाले हेर्न सक्नुहुनेछ। हामी पब्लिकमा छौँ। लोटस लाफाज्यू नमस्ते तपाईँलाई, बबिन पुनज्यू तपाईँलाई पनि नमस्कार छ। यो पालि मगर सङ्घले थेगुलाई जिताउनु पर्छ है भनेको छ। ओ बबिन दाई नमस्ते, तपाईँलाई धेरै मिस गरेका छौँ। तपाईँ नेपालमा हुनुहुन्छ, कोरियामा हुँदाखेरि तपाईँ धेरै सक्रिय हुनुहुन्थ्यो र तपाईँलाई धेरै मिस गरेका छौँ यहाँका साथीहरूले। पक्कै पनि दाई आशा गरौँ बागलुङको हातमा अथवा मगर सङ्घको कसको हातमा, र सँगै अर्को विपक्ष पनि उत्तिकै दावेदार रहेको छ। विक्रम प्लामी, विक्रमज्यू लाफाज्यू तपाईँ कहाँ हुनुहुन्छ, किन आउनु भएन? मगर रञ्जन, त्यसै गरेर धनु मगरज्यू हेलो भन्नुभएको छ, नमस्कार तपाईँलाई। कुल रोकाज्यू ल है लाफाज्यू जितेर आउनु है भन्नुभएको छ। कुलजी स्वागतको लागि तयार भएर बस्नुहोला, हामी थेगु आउँदाखेरि तपाईँहरूको भव्य स्वागत हुनेछ। हामी पक्कै पनि जितेर आउनेछौँ, आशा गरौँ र निराशा नबनाऊ, हामी निराशाजनक हाम्रो नतिजा नआओस् यो चाहन्छौँ। र बाङ्गिरा बाङ्गिरा मेरो त घाँटी नै बाङ्ग्यौ। लायो थापा विष्णुज्यू नमस्ते, तपाईँ कहाँ हुनुहुन्छ लाफाज्यू? कोरियामै हुनुहुन्छ कि नेपालमा जानुभएको छ? भरत थापाज्यूले भन्नुभएको छ एकदमै राम्रो दाजु, मैले पोर्चुगलदेखि हेर्दै हुनुहुन्छ है भन्नुभएको छ। तपाईँलाई धन्यवाद छ। लाइभ कस्तो आएको छ? नम्बर नेपाल मगर सङ्घ कोरिया थेगुको 16 छ भने सुदूरपश्चिमको 0। यो सँगै नेपाल मगर सङ्घ थेगुको 7 छ भने सुदूरपश्चिमको 0 खाता खोल्न सफल भएको छैन, खाता खोल्न सकेको छैन सुदूरपश्चिमले। हामी देख्न सक्छौँ प्लेसिङ बल। ल ल हामी लाइभमा छौँ। कुलदीपजी सिजन रोका मगर गेम सकिन लाग्यो, पक्कै पनि अझै के गेमहरू बाँकी छ। विश्वास दाई नमस्ते, बेस्ट अफ लक भन्नुभएको छ उहाँले, thank you दाई तपाईँलाई। सुरेन्द्र प्लामी मगर जितको लागि अग्रिम शुभकामना, तपाईँलाई धन्यवाद छ। त्यसै गरेर थापा सन्दीप के हो सुदीप धनु मगर नमस्ते दाजु, नमस्ते भाइ तपाईँलाई पनि। विक्रम फुङजाली मगर मेरो काम भएर हो लाफा भन्नुभएको छ। पक्कै पनि लाफाज्यू, हाम्रो त काम आज पनि छैन, भोलि पनि छैन, हिजो पनि थिएन, त्यसले गर्दाखेरि हामी सौलको यात्रामा आयौँ। खाता खोल्न सफल सुदूरपश्चिम 1, नेपाल मगर सङ्घ थेगु 9, 1 9 1 9। विश्वास दाई नमस्ते भाइ भन्नुभएको छ। नमस्ते दाई, तपाईँ सन्चै हुनुहुन्छ? अनि भाउजू बाबुलाई कस्तो छ? दुबईमा तपाईँ कार्यरत हुनुहुन्छ दाई, नेपालबाट जानुभएको कति दिन भयो तपाईँ? पप्स लाफाले भन्नुभएको छ लाफाज्यू फाइनल आज हुन्छ कि नै? पक्कै पनि लाफाज्यू फाइनल आज हुन्छ, सेमी फाइनल सबै आजको गेम सक्नै पर्छ, किनभने भोलि धेरैजना साथीहरूको काम पनि रहेको छ। त्यसले गर्दाखेरि आज यो गेम रातको 12 बजोस् अथवा 2 बजोस् अथवा 10 बजोस् सक्नै पर्ने हुन्छ आयोजकले। मेरो बुढा मगरले भन्नुभएको छ आज 0 निलो होला है। पक्कै पनि लाभाज्यू, अहिले चाहिँ नि मगर सङ्घको 10 र सुदूरपश्चिमको भने 1 सँगै 2 नम्बर ल्याउन सफल भएको छ, 2-10। नरेश दाई तपाईँ कहाँ हराउनु भयो? केशव सलामी मगरज्यू लाइभको लागि धेरै धेरै धन्यवाद छ है। अनिल लाफा भन्नुभएको छ, धन्यवाद छ लाफाज्यू, तपाईँहरूले मेरो लाइभलाई हेरेर साथ दिनुभएकोमा। मगर मिलनले भन्नुभएको छ स्याङ्जालीले टिम छ कि छैन? स्याङ्जाली त गयो, स्याङ्जाको त खोलै खोला गयो, स्याङ्जाली हारिसकेको अवस्था छ, बागलुङसँग स्याङ्जा हारिसक्यो दोस्रो सेटमा, दोस्रो चरणको खेलमा, र स्याङ्जा भने बाहिरिएको अवस्था छ। राम्रो बल, सूर्यजङको प्रहार, बल आउट, सूर्यजङले बल बाहिर फालेको छ। केपी मगरले भन्छ झोरले लाफा भन्नुहुन्छ, झोरले तपाईँलाई। त्यसै गरेर पप्स थापाले ओके लाफाज्यू जानकारीको लागि भन्नुहुन्छ। विक्रम फुङजाली मगरले यो चोटि हाम्रो मगरसँगले जित्नुपर्छ है अवश्य पनि। सिजनजी तिमी कहाँ आएको हो, यता आएको कि अन्त गएको? नबी के अरे बबिन पुन्जा दाइले भन्नुभएको छ नेत्र भाइ आज देखेको छैन त भन्नुभएको छ। नेत्रज्यू बाहिर बस्नुभएको छ है, नेत्रज्यूले अरू साथीहरूलाई चाहिँ मौका दिनुभएको छ। राम्रो प्रहार थियो, जर्सी नम्बर 8 सुदूरपश्चिमका खेलाडी, बार्खरका खेलाडी, होनहार खेलाडी जर्सी नम्बर 8 का राम्रो प्रहार नेपाल मगर सङ्घ थेगोलाई आइयु आइयु बनाएको अवस्था। सँगै अझ हामी तपाईँको कमेन्टलाई पनि हेर्नेछौँ। विश्वास लाफाज्यूले दाइले भन्नुभएको छ, विवश दाइले भन्नुभएको छ समर भ्याकेसनमा रमाइलो गर्दै हो कि क्या? होइन दाइ, यो खै यो आज आज आइतबार हो होइन दाइ, यो त्यो भन्दा पनि बिदा त सकिसक्यो दाइ। हरि रोका मगरले पनि कमेन्ट गर्नुभएको छ, हरिजी तपाईँलाई धेरै धेरै स्वागत छ। त्यसै गरेर कहाँ पुग्यो कमेन्टहरू धेरै माथि। बागलुङको खेल धेरै राम्रो छ नि लाफाज्यू भन्नुभएको छ, पक्कै पनि, तर मगरसँगले जित्नुपर्छ भन्नुभएको छ उहाँले। छिटो आऊ तिमी थापा सुदीपले हो के हो, तिमी कता छौ के जेठान भन्नुभएको छ। जेठान त सुवनतिर होला लाफाज्यू। हामीलाई धेरैजना साथीहरूले यो लाइभलाई हेरेर साथ दिनुभएको छ। नम्बर रहेको छ सुदूरपश्चिमको 5, नेपाल मगर सङ्घ थेगु शाखाको 13, 5-13।
गरेको छ र नम्बर थप्न सफल भएको छ 5-13।
खेलाडी बिचमा यार तालमेल मिलेको छैन रोटेसनको बेलामा। लोटस मगरले भन्छ लाफाज्यू मगर सङ्घले जित्नुपर्छ है भन्नुभएको छ। पक्कै पनि सबैको आशा र सबैको एउटा जिज्ञासा पनि रहेको छ नेपाल मगर सङ्घ थेगु शाखाले चाहिँ यसपालि कब्जा गर्छ कि भन्ने हो। तर पनि बागलुङ समाज आफैमा एउटा दाबीदार टिम, यो सिजनको 3 पल्टसम्म लगातार ट्रफी उचाल्न सफल बागलुङ समाजलाई जित्न लागि निकै निकै कठिन पक्कै पनि छ, तर पनि कोसिस भने रहनेछ नेपाल मगर सङ्घ थेगु शाखाको। राम्रो प्रहार थियो जर्सी नम्बर 3, नेपाल मगर सङ्घ थेगु शाखाको भर्खर खेलाडी, होनहार खेलाडी जर्सी नम्बर 3, उहाँको नाम भने थाहा छैन है मलाई। सारू पदम, त्यसै गरेर के हो नोल मगर हो के हो, त्यसै गरेर हाम्रो निरु लाफाज्यूले पनि, निरु हाम्रो एडमिनले पनि हेर्दै हुनुहुन्छ। त्यसै गरेर धर्म राणा मगरले पनि नमस्ते लाफा, खेल धेरै रोचक छ है भन्नुभएको छ। धन्यवाद छ लाफाज्यू, हामीलाई अहिले 110 जनाले हेर्दै हुनुहुन्छ। हामी धेरैजना साथीहरूले हेरोस् यो चाहन्छौँ। बलजालीमा नम्बर नेपाल मगर सङ्घ थेगुलाई नम्बर रहेको छ 15-5, 15-5 रहेको छ। मगर सङ्घले जित्नुपर्छ है यो गेम त पक्कै पनि मगर सङ्घले जित्नेछ, तर यो पछि खेल भने कसले जित्छ त्यो भने निकै रोचक बन्नेछ। हामी लाइभमा तपाईँहरूलाई पुरै देखाउनेछौँ। ओहो, बल उठ्न सकेन। यति कष्ट गरेर तपाईँलाई लाइभ देखाइरहेको छु, पक्कै पनि यो लाइभलाई हेरेर साथ दिनु होला। सबैजना खेलाडीहरू तल हुनुहुन्छ, हाम्रा दर्शकहरू, हाम्रा साथीहरू सबै तल तल उठिराख्नु भएको छ। म भने माथि एक्लै बाँदर जस्तै एक्लै बसेर तपाईँलाई लाइभ देखाइरहेको छु। आशा छ यो खेललाई तपाईँले पक्कै पनि साथ दिनुहुनेछ। दिल रोका मगरले दिल रोका दिल विश्वास झोरले के जर्सी नम्बर 3 भन्नुभएको छ। दिल विश्वकर्मा 3 ए उहाँको नाममा चाहिँ ओ राम्रो प्रहार थियो। जर्सी नम्बर 7 सुदूरपश्चिमको मगर सङ्घ थेकुलाई आइया आइया भनेको अवस्था छ। नम्बर 7 17 थेगुको 17 छ भने सुदूरपश्चिमको 7 रहेको छ। सबैको कमेन्ट हेर्न मैले सकिरहेको छ। धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ। सागर थापा वाउ भन्नुभएको छ। दुर्गेन्द्र मगरले, त्यसै गरेर युवराज फगामी के अरे फालुङ्गा मगर हो क्या हो, त्यहाँ पप्स लाफाज्यू हेरिरहेको छु लाफा भन्नुभएको छ। दर्लामी दिप मगरले पनि सूर्यजङ पनि रहेछ त लाफाज्यू भन्नुभएको छ। पक्कै पनि जर्सी नम्बर 1 को छ यो जुन निलो जर्सीमा सूर्यजङ आउनु लागि हामीले देख्न सक्छौँ। राम्रो प्रहार तर बल चेकमा सूर्यजङको बललाई सुदूरपश्चिमले राम्रोसँग छाता उडाउन सफल भएको छ। नम्बर सुदूरपश्चिमलाई 9-17। तपाईँहरूको कमेन्टलाई हेर्नलाई मलाई एकदमै गाह्रो भएको छ। थापा सुदीपले भनेको छ मगर समाजबाट अब म पनि खेल्नु पर्यो है भएन भन्नुभएको छ। पक्कै पनि तपाईँलाई स्वागत छ। किरण थापा मगरलाई पनि welcome छ। सूर्यजङको राम्रो प्रहार थियो, देख्न सक्नुहुनेछ तपाईँले प्रहार, उत्कृष्ट प्रहार। सुदूरपश्चिमका साथीहरू थर्र भएको अवस्था हामी देख्न सक्छौँ। करण थापा मगरज्यूलाई पनि स्वागत छ यो लाइभमा। अब फेरि पालो सुदूरपश्चिमको, हेरौँ मगर सङ्घलाई के गर्छ, टाउकामै हान्न सक्छ बल। राम्रो प्रहार थियो किरण मगरको। नम्बर मगर सङ्घलाई 19-10, 9 नम्बरको अन्तरको अग्रता छ मगर सङ्घलाई। पक्कै पनि लाफाज्यू बल अहिले मगर सङ्घ थेगुलाई 20-10, 20-10। लाइभ कस्तो आएको छ तपाईँले एकपल्ट लाइभको पनि कमेन्ट गर्न सक्नुहुन्छ। यो लाइभ सकेपछि, यो गेम सकेपछि मैले यो लाइभलाई इन गर्नेछु। त्यसपछि बागलुङ र मगर सङ्घको लाइभलाई मैले पुनः केही समयपछि लाइभ दिनेछु। त्यसको लागि भने तपाईँहरू धैर्य भएर बसिदिनु होला है त। ओहो, बिग मिस्टेक, ठुलो मिस्टेक गर्यो।
फेरि असफल भएको छ। त्यस्तै परिवारका टिम क्याप्टन दिनेश सेती अथवा कुनै पनि खेलाडीबाट अन्तान परिवारका टिम क्याप्टन अथवा कुनै पनि खेलाडी।
पफ लाफा, म पनि स्याङ्जाली हो नि त, क्लियर छ भन्नुभएको छ केशवज्यूले, केशव सरले। मित्र दाई नमस्ते, तपाईँलाई धेरै स्वागत छ यो लाइभमा। तपाईँलाई धेरै यहाँ स्याङ्जाली साथीहरूले सम्झिनु भएको थियो र तपाईँ एकदमै बिजी भएर आउन सकेन भन्ने जानकारी गराए र तपाईँले यो लाइभ पनि हेरिदिनु होला। र यो जसले जित्छ नि उहाँ सेमी फाइनल पुग्नेछ है। सेमी फाइनल भने बागलुङसँग भिड्नेछ। राम्रो प्रहार तर बल बाहिर।
नम्बर 22
अब सुदूरपश्चिमले मगर सङ्घलाई, नेपाल मगर सङ्घ थेगु शाखाका खेलाडीको सर्भिस बल बाहिरिएको छ। सर्भिस सुदूरपश्चिमको हातमा, जर्सी नम्बर 3 का खेलाडीले सर्भिस गर्दै हुनुहुन्छ। अब मगर सङ्घले के गर्छ हेर्न बाँकी छ। ओहो, राम्रो प्रहार, जर्सी नम्बर 1।
युआर केपी मगरले भन्नुहुन्छ म चाहिँ पूर्वीले हो लाफाज्यू, म मलेसियादेखि हेर्दै हुनुहुन्छ भने तपाईँलाई स्वागत छ लाफाज्यू। राम्रो प्रहार थियो, उत्कृष्ट प्रहार सुरेशको देख्न सक्नुहुन्छ तपाईँहरू। नम्बर 24-12, 12 दुना 24, 24 दुना 12।
यसपछिको खेल हाम्रो पहिलो
गेम अप। यो सँगै थेगु नेपाल मगर सङ्घ थेगु शाखा सेमी फाइनलमा प्रवेश गर्न सफल छ। उहाँहरूलाई बधाईसँगै उपविजेता मतलब बाहिरिनु भएका टिमलाई पनि बधाई छ। र यो खेलसँगै सेमी फाइनलमा प्रवेश गर्न सफल नेपाल मगर सङ्घ थेगु शाखालाई हामी केही समयपछि बागलुङसँगको सेमी फाइनलमा देख्नेछौँ। त्यसका लागि तपाईँहरू मेरो लाइभ हेर्न लागि केही समय केही कम्तीमा पनि यो पछि अर्को एउटा म्याच हुनेछ, त्यसपछि हामी जोड्नेछौँ। र मोबाइलमा मेरो चार्ज भएको खण्डमा यो पछिको गेमलाई पनि मैले लाइभलाई जोड्ने कोसिस गर्नेछु।
सेमिफाइनलमा बागलुङ समाजको प्रतिस्पर्धा हुनेछ। अब
पक्कै पनि सुरेन्द्रजी, अमित लाफाज्यू तपाईँलाई झोर्ले छ। जित बहादुरले म पाल्पादेखि भन्नुभएको छ। प्रेम पुन मगर लाफा तपाईँलाई पनि स्वागत छ।
अबको खेल आन्सान भर्सेस
लाफाजी यहाँ के छ भन्दाखेरि अब चाहिँ आन्सान भर्सेस आन्सान र यहाँकै थेसोको छ। यो पनि एकदमै उत्कृष्ट, यो अर्को ए पोलदेखिको हो, यो सेमी फाइनल खेल हो। यो दुईटा जो टिम जित्छ उहाँ चाहिँ नि फाइनल पुग्छ सायद मेरो हिसाबले। के गरौँ लाफाजीहरू यो लाइभलाई, किन भन्दाखेरि मैले यो पछिको लाइभलाई कन्टेन्ट दिनुपर्छ होला, किनभने म बोल्दा बोल्दा म थाकिसकेको अवस्था छ। म केही समय चाहिँ नि यो लाइभलाई मैले इन गरेर बागलुङ समाजको र नेपाल मगर सङ्घको अर्को पोललाई आयो सेमी फाइनलमा। दाइ अर्को पोलको चाहिँ ए पोलबाट चाहिँ यो आन्सान र थेसोको खेल्दैछन् अब होइन। त्यसपछि यो खेल जो जित्छ उहाँ चाहिँ फाइनल पुग्छ ए पोलदेखि। बी पोलमा भने बागलुङ सेमी फाइनल पुगेको छ र मगर सङ्घ चाहिँ सेमी फाइनल पुगेको छ। त्यसले गर्दाखेरि बागलुङ र नेपाल मगर सङ्घ थेगु शाखा जो खेल्छ उहाँहरू बिच जित्ने चाहिँ सेमी फाइनल पुग्नेछ। निरन्तर गर्नलाई म बोल्न नसक्ने अवस्था छ कि लाफाजी अब, किन भन्दाखेरि थाकेछु, मोबाइलमा चार्ज कम भएको भएर यो पछिको खेल हाम्रै मगरको टिमको लागि चाहिँ अलिकता लाइभमा स्थान दिउँ कि भनेर हो।
र अबको गेममा लाइन्सम्यानमा शिव छेत्री, आयोजक कमिटीका गेममा शिव छेत्री, शिव छेत्री र किरण खड्का अबको म्याचमा लाइन्सम्यान बस्दिनु हुन अनुरोध गर्दछ। र अबको सेमी फाइनलको यो आठौँ बागलुङ कालिका कपको सेमी फाइनलको पहिलो गेम।
हुन्छ हुन्छ, निरन्तर गर्नलाई मेरो मोबाइलमा चार्ज सक्यो भने अलिक झ्याउ हुन्छ लाफाजी। मैले यो गेमलाई चाहिँ लाइभ दिएन, किन भन्दा यो भनेको नेपाली नेपाली मिलेर यहीँकै टिमहरू हो होइन। यहाँ चाहिँ सबै जिल्लाको साथीहरू चाहिँ मिसेर खेल्नु भएको छ। र यो पछिको लाइभ र फाइनलको लाइभ भने मैले चाहिँ नि दुइटैलाई चाहिँ मैले कन्टिन्यू लाइभ दिनेछु है त।